हरिओम। तीनटा देवता, त्रिशक्ति, सुखका तीनटा क्षेत्र, स्वास्थ्य, सम्बन्ध अनि सम्पत्ति। जसले जे भने पनि वास्तविकता यही हो। स्वस्थ भइएन भने सुख आउँदैन, सम्बन्ध बिग्रियो भने सुख आउँदैन, सम्पत्ति नभए सुख आउँदैन। यी तीनटा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छन्। यी तीनटै क्षेत्रको संरक्षण गर्नुपर्छ। यी तीनटै क्षेत्रलाई विकसित गर्नुपर्छ। यही हो धर्म। यी तीनटा क्षेत्रलाई छोडेर केही पनि हुँदैन। स्वास्थ्य छैन भने केही हुन्न। पहिलो कुरा स्वास्थ्य। सबै काम छोडेर स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्छ। जे गर्दा आफ्नो स्वास्थ्य ठिक हुन्छ त्यही कर्म गर्नु बुद्धिमानी हुन्छ। अहिले रमाइलो गर्नको लागि हामी आफ्नो स्वास्थ्य खर्च गरिरहेका छौँ, आफ्नो स्वास्थ्यलाई बिगारिरहेका छौँ। यो स्वास्थ्य रहेन भने हाम्रो जीवन अपाङ्ग हुन्छ। खानेकुरा अगाडि छ, खान सक्दैनौँ, कति पीडा होला। भोक पनि छ नि, खान मन लागेको छ, खानेकुरा पनि आफूसँग छ, तर खान हुन्न। खायो भने बिमारी बढ्छ। हामीले आफ्नो स्वास्थ्यलाई क्षीण बनाउँदै लग्यौँ र यस्तो दयनीय स्थिति उत्पन्न भयो। अलिकति शरीरमा बल रहन्जेल फुर्ती आउँछ, जेसुकै होस् न, भएपछि हेरौँला नि भन्छौँ, तर जब पर्छ नि त्यतिखेर थाहा हुन्छ। आफूलाई चोट लागेपछि मात्रै पीडा कतिको हुँदो रहेछ भनेर थाहा हुन्छ। केही बुद्धिमान मानिसहरू छन् जो देखेर चेत छन्, केही दुर्बुद्धिहरू छन् जसलाई आफैलाई पर्नुपर्छ। आफ्नै टाउकोमा लाठी नबज्रिकन पीडा के हो जान्दै जान्दैनन्। अर्कोको टाउकोमा लाठी पर्दाखेरि पनि यस्तो पीडा हुन्छ है सोचे हुन्थ्यो नि। अरू छन् नि त यत्रा मानिसहरू आफ्नो खानपान आहार व्यवहारलाई ठिक नगर्दाखेरि, आहार विहार बिग्रिएको कारणले अस्वस्थ भएका व्यक्तिहरू छन् नि, देखा छ नि। देखेर चेत्नु पर्थ्यो, आफूलाई सुधार गर्नु पर्थ्यो, तर हाम्रो सोच त्यहाँसम्म जाँदैन। हामी क्षणिक स्वार्थमा, क्षणिक आनन्दमा आफूलाई भुलाइरहेका छौँ। खुब आफूलाई बुद्धिमान ठान्छौँ, तर के वास्तवमै हामी बुद्धिमान छौँ त? आफैले आफैलाई प्रश्न गर्नुपर्ने स्थिति छ। स्वास्थ्य सर्वे सर्वा हो। स्वस्थ रहनको लागि अरू धेरै कुराहरू गुमाउन सकिन्छ, तर स्वास्थ्य गुमाएर कमाउन सकिन्न। स्वास्थ्य नै छैन भने सम्पत्ति के काम लाग्छ र? त्यसैले स्वास्थ्य पहिलो प्राथमिकता। कस्तो खानपान गर्दा स्वास्थ्य राम्रो हुन्छ, कस्ता प्रकारका व्यायामहरू, योग आसन प्राणायामहरू गर्दा स्वास्थ्य राम्रो हुन्छ, ध्यानका कस्ता विधिहरू प्रयोग गर्दाखेरि मन स्वस्थ रहन्छ, यतातिर दृष्टि दिन जरुरी छ। शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यो सम्पत्ति गुम्न दिनुहुन्न। यो सम्पत्तिको लागि, यो सम्पत्ति बचाइरहनको लागि सबै प्रकारका प्रयत्नहरू, प्रयासहरू गर्नु सार्थक रहन्छ। यही हाम्रो देवता हो, यसैले सुख दिन्छ। जसले सुख दिन्छ त्यही हो देवता। यो स्वास्थ्यले हामीलाई सुख दिन्छ, त्यसकारण आफ्नो स्वास्थ्य देवता हो। दोस्रो देवता सम्बन्ध। सम्बन्ध बिग्रियो भने हामी सुखको अनुभूति गर्नै सक्दैनौँ। जे जति पनि सुख आएको छ सम्बन्धको कारणले आएको छ। सुखको स्रोत हो सम्बन्ध, खुसीको स्रोत हो सम्बन्ध। वस्तुहरूसँगको सम्बन्ध होस् या व्यक्तिहरूसँगको सम्बन्ध होस्, सम्बन्ध सुमधुर भयो सुखै सुख, सम्बन्ध बिग्रियो दुखै दुख। आफ्नो कार्यालयका सहकर्मीहरूसँग सम्बन्ध बिग्रियो भने कार्यालय नर्क तुल्य हुन्छ। आफ्नो परिवारसँगको सम्बन्ध बिग्रियो भने परिवार नर्क तुल्य हुन्छ। जहाँ जहाँ पनि सम्बन्ध बिग्रिन्छ त्यो त्यो ठाउँ दूषित हुन्छ, दुःखदायी हुन्छ, विषाक्त हुन्छ। जहाँ जहाँ सम्बन्ध सुध्रियो, सुमधुर सम्बन्ध बन्यो, उही सुख हुन्छ, आनन्द हुन्छ अनि शान्ति हुन्छ। त्यसैले सम्बन्ध सुमधुर होस्, त्यतातिर प्रयत्न गर्नु बुद्धिमानी हुन्छ। हामी त अलिकति अहंकारको लागि, म ठुलो हुँ भनेर देखाउनको लागि, क्षणिक सन्तुष्टिको लागि सम्बन्ध बिगारिरहेका हुन्छौँ। अरूलाई दुःख दिएर सुख खोजिरहेका हुन्छौँ। होइन, अरूलाई सुख दिँदाखेरि सुख आउँछ। आफ्नो परिवारलाई सुख दिन सक्यौँ भने त्यहाँबाट सुख आउँछ। मेरो सबैभन्दा ठुलो सम्पत्ति मेरो परिवार हो। श्रीमान, श्रीमती, छोराछोरी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यी मेरा सम्पत्ति हुन्। यो सम्पत्ति गुम्न दिनु हुँदैन। यो सम्पत्तिसँग सुमधुर सम्बन्ध बन्नुपर्छ र बनाउनुपर्छ। प्रयत्न पहल आफैले गर्नुपर्छ। जे जसरी सम्बन्ध सुमधुर हुन्छ ती सबै उपायहरू प्रयोग गर्नु बुद्धिमानी हुन्छ, सुख आर्जन गर्ने इच्छा राख्ने व्यक्तिहरूले। सारा प्रयास के को लागि गर्छौँ? आफ्नो परिवारको खुसीको लागि निरन्तर हामी काम गरिरहेका हुन्छौँ। एक्लै खुसी हुनलाई काम गरे हो र? श्रीमान, श्रीमती, छोराछोरी, बाबुआमाको खुसी हाम्रो लागि अत्यन्तै प्यारो छ र यही खुसी बनाइरहनको लागि हामी निरन्तर मेहनत गरिरहेका छौँ, कमाई धमाई गरिरहेका छौँ, पुरा प्रयास गरिरहेका छौँ। तर कहाँ कहाँ फेरि अल्मलिन्छौँ, अल्झिन्छौँ। यत्रो प्रयत्न गर्दा गर्दै पनि हामी परिवारबाट विमुख हुन्छौँ। कारण हामी के ठान्छौँ भने सम्पत्ति घरमा जम्मा गरिदिनु नै परिवारको लागि सुख दिनु हो। धन सम्पत्ति कमाएर मैले दिएको छु, पुगिहाल्यो नि, परिवार खुसी भइहाल्छन् नि, यही चाहिएको त हो सबैलाई। सम्पत्ति भएपछि त सबै कुरा पुगिहाल्छ नि, हामीलाई त्यस्तो लाग्छ। होइन, सम्पत्तिले मात्रै पुग्दैन। व्यक्तिले सामिप्यता खोजेको हुन्छ, सानिध्यता खोजेको हुन्छ, आफ्नोपन खोजेको हुन्छ, प्रेम खोजेको हुन्छ, सद्भाव खोजेको हुन्छ, सम्मान खोजेको हुन्छ। त्यो हामीले दियौँ या दिएनौँ, सम्पत्ति कम भएर केही फरक पर्दैन, तर प्रेम छ भने त्यो परिवार आनन्दित हुन्छ, पूर्ण हुन्छ परिवार प्रेमले। सम्पत्तिले मात्रै कहाँ पुग्छ र? प्रेमको चाहना हुन्छ। हामी सबैजना प्रेम खोज्छौँ नै। श्रीमानले सम्मान खोजेको हुन्छ, प्रेम खोजेको हुन्छ। श्रीमतीले सम्मान खोजेको हुन्छ, प्रेम खोजेको हुन्छ। आमा बुवाले श्रद्धा खोजेका हुन्छन्, माया खोजेका हुन्छन्। छोराछोरीलाई प्रेम चाहिन्छ, सुविधा मात्रै दिएर पुग्दैन।
त्यही भएर हाम्रा छोराछोरीहरू बिग्रिसके, कुलतमा गए। एउटै मात्रै कारण हो, हामीले सुविधा दियौँ, जे चाहिन्छ लैजाऊ, पैसा कति चाहिन्छ खर्च गर। मैले कमाएको कसको लागि? तिम्रै लागि कमाएको त हो, जति पैसा चाहिन्छ ल्याऊ, तर तिमीलाई दिने समय चाहिँ मसँग छैन, तिम्रो साथमा बस्ने फुर्सद चाहिँ मसँग छैन, तिमीसँग खुसी साटासाट गर्ने समय मसँग छैन। एक्लो बनायौँ हामीले। हामी सँगै भएर पनि छुट्टा छुट्टै छौँ, एक्ला एक्लै छौँ। यो एक्लो जीवन नर्कतुल्य हुन्छ। व्यक्तिले सम्पत्ति मात्रै होइन, सामिप्यता प्रेम खोजेको हुन्छ। त्यतातिर दृष्टि दिउँ, स्वर्गतुल्य हुन्छ परिवार। यो प्रेमपूर्ण सम्बन्ध नै देवता हो, यसले खुसी दिन्छ। यो सम्बन्धलाई भगवान माने हुन्छ, पूजा गर्न योग्य छ। प्रेमपूर्ण सम्बन्ध, आफ्नो स्वास्थ्य, यी हाम्रा देवता हुन्। तेस्रो देवता सम्पत्ति। सम्पत्ति चाहिन्छ। भुखे भजन नहोए गोपाला, भोको पेटले भजन हुँदैन, भोको पेटले प्रेमको गीत गाउन सक्दैन। माया मात्रै गरेर के गर्नु र, खानु पनि पर्यो नि त, लाउनु पनि पर्यो। कमाई धमाई छैन भने प्रेम टिक्न सक्दैन, सद्भाव सधैँ बनिरहन सक्दैन। खानु लाउनु पर्छ, सुविधाहरू चाहिन्छ, शरीर छ, शरीरको आवश्यकताहरू छन्, मन छ, मनका आवश्यकताहरू छन्। यसलाई पूर्ति गर्नको लागि सम्पत्ति चाहिन्छ। खुब सम्पत्ति कमाउनु पर्छ। यो सम्पत्ति देवता हो, यसले सुख दिन्छ। त्यही भएर सम्पत्तिलाई पूजा गरियो, लक्ष्मीको रूपमा लिइयो सम्पत्तिलाई। तर सम्पत्ति नै सबै कुरा हो भन्ने ठान्यौँ, त्यही गल्ती गर्यौँ। तिनटै कुरा बराबर महत्त्वको छ, सम्पत्ति, सम्बन्ध अनि स्वास्थ्य। तिनटै कुराको सन्तुलनबाट मात्रै जीवन पूर्ण हुन्छ, जीवनमा सुख आउँछ, सन्तुष्टि आउँछ, तृप्ति आउँछ, आनन्द आउँछ र जीवन स्वर्गमय हुन्छ, आफ्नै घर वैकुण्ठ जस्तो हुन्छ। यही आफ्नो जीवन सुखदायी हुन्छ, आनन्ददायी हुन्छ। हाम्रो त अहिले जीवन विषाक्त छ, आफूलाई आफ्नै जीवन देखेर दिक्क लाग्ने अवस्था छ। किन यस्तो छ भने हामीले यसको सन्तुलनलाई मिलाउन जानेनौँ। तिनटा मध्ये एउटा मात्रै कुरा खोजेर पुग्दैन, तिनटै कुरा चाहिन्छ। यी त्रि-देव चाहिन्छ जीवन समृद्धिको लागि, जीवनमा सुखको लागि, आनन्दको लागि यी त्रि-देव अत्यावश्यक छ। र त्यही व्यक्ति ज्ञानी हो, त्यही व्यक्ति आध्यात्मिक हो, त्यही व्यक्ति धार्मिक हो जसले यी त्रिदेवलाई सन्तुलनमा राख्छ। होइन भने पूजा गरे के, प्रार्थना गरे के, जताबाट पनि दुखै दुःख। जीवन तीन खुट्टामा उभिएको छ, स्वास्थ्य, सम्बन्ध, सम्पत्ति। ओदान जस्तो, ओदानको एउटा खुट्टा भाँचियो भने काम लाग्छ र प्रयोगमा आउँछ र। यी तीन क्षेत्रलाई बलियो बनाउनको लागि, सबल बनाउनको लागि, सम्पन्न बनाउनको लागि प्रयास गर्नु नै वास्तविक पुरुषार्थ हो, वास्तविक धर्म हो, वास्तविक अध्यात्म हो। हामी सबैलाई पनि स्वास्थ्य, सम्बन्ध र सम्पत्ति तिनै क्षेत्रलाई सबल बनाउनको लागि प्रयत्न गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।